एउटा प्रेमको कविता पढ्नु मन लाग्यो यो प्रेमिल ठाउँमा। त्यसो त यहाँ जोडी आयो भने चाहिँ साह्रै मजा आउँछ होला, तर हामी चाहिँ एक्लै एक्लै पाँचजना आएका छौँ र कविता वाचन गर्न लागिरहेछु। कविताको नाम चाहिँ छ तिमीलाई। तिमीलाई न कुनै सीमा न कुनै परिधी, तिमीलाई माया गरिरहुला बाँचुञ्जेलको अवधि। तिमीलाई भेट्नु अस्वाभाविक होइन, तर भएछ बाँच्ने भर, किन लागिरहन्छ छुटिनुको डर। असहजहरूमा तिमीले सहजै सिकायौ माया गर्नुको धर्म, अहिले तिमीलाई सम्झनाको फलैचामा उभ्याएर हेरिरहेछु, जहाँ हामीले सँगै देखेका सपनाहरू असरल्ल छन्। त्यसैले ती सपनाहरूलाई टुहुरा टुहुरी बनाउँदा पाप लाग्ला, किनभने प्रेमको धर्म तिमीलाई थाहा छ। सपनाको मृत्यु मान्छेको मृत्युभन्दा पनि दर्दनाक हुन्छ। माया गर्नुको अर्थ माया मार्नुको अर्थभन्दा धेरै महान छ। त्यसैले तिमीलाई म माया गरिरहन्छु, जसको न कुनै छेकाबार छ, जसले छेकोस् मेरो मुटुमा ढुकढुकिने राम्रो नामको ढुकढुकी, तिम्रो नामको ढुकढुकी। न सीमाना छ न कुनै परिधि छ, त केवल म मर्ने बेलासम्मको अवधि तिमीलाई माया गरिरहनु। म तिमीलाई माया गर्छु भनिरहनु पर्दैन, मेरा हरेक भावनाहरू तिमीलाई बुझाउन अनुवाद गरिरहनु पर्दैन। तिमीलाई सम्झन्छु तर तिमीलाई बाडुली लाग्दैन। मैले गरेको यादको बदली तिमीलाई पनि मेरो याद नै आओस्। मैले देख्ने सपनाहरूमा तिम्रै विपनाहरू रहोस्। तिमीलाई चोखो माया गरेको भनिरहनु पर्दैन। हाम्रो कथा त्यसै अकालमै मर्दैन। प्रिय, हाम्रो कथा त्यसै अकालमै मर्दैन। धन्यवाद।